आज चाहिँ हामी ग्रिकमा यो कर्तृवाच्य भन्छ, एक्टिभ भोइस भन्ने हुन्छ। यो ग्रामर हो। फेरि मैले तपाईँलाई भने, ग्रिकमा चाहिँ ग्रामर धेरै हुन्छ। अनि यो चाहिँ हामी नेपाली ग्रामर पनि हामीलाई गाह्रो लाग्छ। अनि त्यसपछि हामीलाई इङ्ग्लिस ग्रामर त गाह्रो भइहाल्यो, अनि ग्रिक त झन् गाह्रो हुनु भइहाल्यो, होइन? त्यही भएर यो ग्रामर चाहिँ तपाईँले बुझ्नुभयो, अलिअलि बुझ्नुभयो भने ग्रिक पनि अलिअलि बुझ्नुहुन्छ। र अलिअलि ग्रिक बुझ्नेले चाहिँ के हो, धेरै कुरा तपाईँले भविष्यमा ग्रिकबाट सिक्न सक्नुहुन्छ। त्यसको लागि मात्रै हो। Active voice indicates the subject performs the action, होइन? कर्तृवाच्यमा चाहिँ के हुन्छ? कर्तृवाच्यमा चाहिँ कर्ताले क्रिया गर्छ। जस्तै प्रेजेन्ट टेन्सलाई प्रेजेन्ट टेन्स पनि हुन्छ। प्रेजेन्ट टेन्स ओभरभ्यू भनेको वर्तमान काल भन्छ नि, वर्तमान कालको अवलोकन गर्छ। जस्तै एक्जाम्पलमा चाहिँ "John eats an apple" हुन्छ, जोनले स्याउ खान्छ भन्छ, होइन? John eats an apple, John स्याउ खान्छ भनेको चाहिँ त्यो चाहिँ प्रेजेन्ट टेन्स भयो, अहिलेको वर्तमान काल भयो। अनि यो वर्तमान कालमा जोन भन्ने नाउँ चाहिँ त्यसले के जनाउँछ भने कर्ता, सब्जेक्ट भन्ने जनाउँछ, होइन? अनि यहाँनिर सब्जेक्ट कर्ताले चाहिँ काम गरिरहेको छ। अनि उसले के काम गर्छ भने खाने काम गर्छ। क्रिया चाहिँ के हो? उसको काम चाहिँ, उसको क्रिया चाहिँ के रहेछ? खाने काम गर्छ। हो, एक्टिभ भोइस भनेको चाहिँ के हो? कर्ताले गर्ने काम हुन्छ है, कर्ताले गर्ने काम। The teacher teaches the students भनेको यहाँ टिचर चाहिँ सब्जेक्ट भयो, कर्ता भयो। पर्फर्मिङ the teaching चाहिँ के हो? क्रिया भयो है। अब हामी यहाँनिर केही ग्रिक शब्दहरू हेर्नेछौँ, किनभने त्यो चाहिँ योसँग सम्बन्धित छ। यो ग्रिक कसैले पढ्न सक्नुहुन्छ यसलाई? अगाडिको के होला यो?
Ego, sir.
एकछिन पर्खनु ल, म तपाईँलाई सानोमा देखाउँछु। ल भन्नुहोस् त, के हो यो? यो के हो?
E, E.
अगाडिको त
अगाडिको के हो रे?
एप्सिलोन, गामा अनि ओमेगा भने एगो होला सर।
एप्सिलोन गामै हो त्यो?
एच होला सर।
एप्सिलोन सी।
गामा होइन सर, त्यो सी हो, एच हो होला सर।
एच हो।
एच हो।
एच, एच हो चाहिँ।
ओमेगा।
एच हो।
X, epsilon, C, omega.
Omega.
H हो, होइन त यो?
एच हो।
कसैले एखो पनि भन्छ, कसैले एचो पनि भन्छ। कुरा बुझ्नुभयो नि? अनि यहाँ मार्क चाहिँ के होला? मार्क चाहिँ के होला? एखोको माथि के मार्क छ? एकको माथि हेर्नुहोस् त।
Rough breathing mark.
Rough breathing mark अनि
Rising tone.
Rising tone.
Acute.
Rough breathing mark के हुन्छ?
हे, ह।
अब यहाँनिर के हुन्छ? यो हेखो होइन, हेछो होइन त? हो।
एचो, एचो।
अनि हेछो अथवा एखो पनि भनेको छ। हेछो भनेको चाहिँ I have or I am having। यसको दुईटा मिनिङ चाहिँ के हो अरे? I have or I am having, मसँग छ र मसँग भइरहनेछ, होइन त? मसँग छ र मसँग भइरहनेछ, यसको अर्थ एछो भनेको। ओमेगा एन्डिङ, यसको तपाईँले ध्यान दिनुपर्ने चाहिँ के हो? यहाँ ओमेगा भन्ने अन्तिम भएको छ है। के भएको छ अरे? ओमेगा।
अनि तलको चाहिँ के होला, पढ्नुहोस् त।
अकुनु। अकुनु होइन सर?
ए, भन्नुहोस् त।
AK ONU।
ए।
O.
अकोनु।
ए ओ।
अकनु होइन।
अकौव।
अखौ हुन्छ त्यो है।
अकौ।
किनभने तिनवटा भवल एकै ठाउँमा छ, होइन?
अकौ। अकौ, सरी सरी।
अखौ होइन त? साह्रै ठुलो भएछ यो। अनि यसको यो के हो यो तेस्रोमा? अखौ भनेको चाहिँ म सुन्छु, I hear हुन्छ। यसको प्याटर्न नभुल्नु होला, होइन? हेचो भनेको I have or I am having, मसँग छ, मसँग भइरहने छ। अखौ भनेको I hear, म सुन्छु, म सुनिरहन्छु है। अनि अर्को तलको के हो?
गेनोखो।
राम्रोसँग हेर्नुहोस् है।
गिनोस्को।
कसरी भयो गिनोस्को?
ए, गिनोस्को।
खो को के खो गिनोखो ई।
गिनोस्को हो।
आ अब सिग्मा छ त्यहाँ, म त ओ जस्तो लेखेँ।
गिनोस्को के?
होइन त, गिनोस्को होइन त? गिनोस्को भनेको I know, होइन? मलाई थाहा छ, I am knowing, मलाई थाहा भइरहनेछ। अर्थ लेख्दा हुन्छ होला, I know, मलाई थाहा छ, I am knowing, मलाई थाहा भइरहनेछ।
कसरी गर्छ यो?
जिआइजी होइन, एनओएसकेओ नोस्को है, जिआइएनओ होइन, जिआई गलाई इकार गी, नलाई ओकार नो, अनि सलाई स्कोल होइन, स र के को ओकार स्को, स्को होइन, गिनोस्को। अर्को तलको।
लाम्बानो हो सर।
ओके, लाम्बानो कसरी भन्नुहोस् त? ललाई आकार ला हो।
हो सर।
त्यो लाम्बानो भनेको नलाई आकार ला।
लम्बानो।
LAMBANO।
लाम होइन, एलएम लाम, बिए लाम, बिएम बा, अनि एनओ नो होइन त? हो।
लम्बानो।
लम्बानो।
हो सर।
म लिन्छु।
सर, त्यो माथिको सेकेन्ड चाहिँ ख किन भयो सर?
लम्बानो भनेको I take. माथिको?
सेकेन्डको।
अखो, यो त्यो भवल दुईटा भवल भएको कारणले गर्दाखेरि
के ओ छ।
Windows Shift plus S भन्दा।
diphthong.
ए, दुईटा।
डिप्थोङ।
दुईटा भवेलसँग ओ र You भएपछि ख हुन्छ सर?
Plus S.
केओयु अक्कौ पनि हुन्छ।
Sharing is no.
तपाईँले यसलाई अक्कौ पनि लेख्न सक्नुहुन्छ।
गिन्सको।
अक्कौ पनि हुन्छ।
अकौ अकौ।
लम्बानो भनेको I take होइन, म लिन्छु, I receive, मैले पाउँछु, म पाउँछु। I take or I receive, म लिन्छु, म पाउँछु। अनि यसको कन्टिन्युस टेन्स के हुन्छ? म लिइरहनेछु, म पाइरहनेछु।
Window, window.
यो।
विन्डो, विन्डो मात्रै हो यो, हो क्या विन्डो? त्यो दुइटा थियो नि त।
यो।
यो दुइटा एकैचोटि क्या। Save to one drive open गर्नु त। प्रिन्ट भयो।
ओके, अर्को के हो तलको? म भन्नु, तपाईँ आफै भन्नुपर्छ, तपाईँले आफैले भन्नुपर्छ यो। नयाँ नयाँ भन्नुहोस् है।
Lego.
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 LE के हो त्यो? एलई होइन त?
ललाई एकार, ललाई एकार ले भयो। एल भनेको लाम्डा भनेको ल भयो, होइन? एप्सिलोन भनेको ए भयो, ले। अनि जी होइन, यो ग, यो गामा भयो। गामालाई ओकार के हो?
गो।
ले गो, होइन त?
Lego, Lego.
Actually this is लेगो, होइन? लेगो, ले भनेको लामो छ, लेगो, होइन? लेगो भनेको I say or I speak, होइन? I say or I speak, के भनेको मैले, म बोल्छु, म भन्छु, होइन? म भन्छु, म बोल्छु। के हो अरे? म भन्छु, म बोल्छु अर्थ चाहिँ। अनि म बोलिरहन्छु, म भनिरहन्छु, दुईवटा अर्थ के हुन्छ? लेगो भनेको म बोल्छु, म भन्छु, म बोलिरहन्छु, म भनिरहन्छु भन्ने अर्थ लाग्छ। अर्को तलको।
लेफापो।
यो के तलको के हो भन्नुहोस् त?
गाह्रो।
गाह्रो, साह्रै गाह्रो छ।
ए, ग्राफो।
ग्राफो।
जी होइन, गलै र अनि आ छ, होइन?
गाह्रो।
जिआरए हो त्यो, जिआरएपिएचओ। फाइ भनेको पिएच, फ साउन्ड, होइन?
ग्राफो। ग्राफो।
त्यही भएर यो ग्राफो।
ग्राफो।
ग्राफो भनेको के हो?
I write.
I write, ग्राफे भने राइटिङ, I'm writing, होइन? होइन, ग्राफो I right, म लेख्छु। I am writing. अब तलको।
बाला के?
बलाई।
ब्लेपो।
बल।
ब्ले।
ब्ले।
बिएल ब्ले, होइन?
ब्लेगो।
ब्लेरो, ब्लेरो।
ब्लेरो।
ब्ले।
यो ब्ले भयो अनि
ब्ले।
रो।
पो, होइन त? ब्लेपो।
ब्लेपो। I see. ब्लेपो।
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 ब्लेपो भनेको के हो?
I see.
I see.
I C, म देख्छु, म देखिरहन्छु। अर्को यो DID के हुन्छ? डलाई इकार।
डिडो।
डलाई इकार डी, होइन त? डलाई इकार डी, डलाई आकार डा, होइन त?
डिडास्को।
डिडास।
अनि स भयो।
डिडास।
आदि स, अनि क अनि ओ।
डिडास। को।
डिडास्को।
डिडास्को। I डिडास।
डिडास्को भनेको के हो अरे?
I Touch.
I teach. I teach, म सिकाउँछु, होइन? म सिकाइरहनेछु।
डिडास।
के हो अरे? म सिकाउँछु, म सिकाइरहनेछु भनेर हामी बुझ्दछौँ।
डिडास्को।
अब यो तल के हो?
नो।
ले। लेउ।
ललाई उकार।
लु।
लु ओ।
लुफो।
लु हो, होइन?
लो लो।
लु ओ चाहिँ लेख्नु चाहिँ लु ओ, होइन त?
लो।
होइन, लु ओ। लुओ भनेको I lose or I destroy, म हराउँछु, म नष्ट गरिरहन्छु, होइन? म हराइरहन्छु, म हराउँछु, म हराइरहन्छु, म नष्ट गर्छु, म नष्ट गरिरहन्छु।
डिस्टोरी। डिस्टोरी।
अब एकपल्ट सबैले मेरो पछि भन्नुहोस् ल। एछो।
हेचो।
एछो।
हेचो।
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 यो हेचो किन भयो?
ई को माथि।
इको माथि।
ए माथि, एप्सिलोन माथि, एप्सिलोन माथि के छ? रफ ब्रिदिङ छ।
रफ ब्रिदिङ।
है, त्यो रफ ब्रिदिङ भनेको के हो? त्यसको साउन्ड जहिले पनि ह आउँछ। अनि त्यही कारण के हो त्यो?
हे।
हे भयो, ए नभएर हे भयो, हलाई एकार भयो, त्यही भएर छो भयो, होइन?
हेचो।
हेचो। हेचो भनेको के हो रे?
I have or I am
I have or I am having or मसँग छ, मसँग भइरहनेछ।
लो।
अर्को अखौ, होइन त?
अखो।
अकौ or अकौ।
Ako.
यसको अर्थ के हो?
Ako. Ako.
Ako.
म सुन्छु।
म सुन्छु।
म सुन्छु, म सुनिरहन्छु, होइन?
I hear.
म सुन्छु, म सुनिरहन्छु।
Ako.
अर्को गिनोस्को।
Ginosko.
Ginosko.
गिनोस्को।
I know.
मलाई थाहा छ, होइन? I know, मलाई थाहा छ, मलाई थाहा भइरहनेछ।
Ginosko. Ginosko.
गिनोस्को, या।
I know.
लाम्बानो, right?
Lambano. Lambano.
Lambano.
लाम्बानोको अर्थ I take or I receive.
Lambano. I take or receive.
Yeah, I take or I receive. I take or receive or I take or I receive. म लिन्छु, म पाउँछु, म लिइरहनेछु, म पाइरहनेछु, राइट?
Yes.
अर्को लेगो, होइन?
Lego.
Lego.
Lego, I say or I speak.
Lego.
म बोलिरहनेछु, म बोल्छु।
I say or speak.
ग्राफो, होइन?
Grapho.
ग्राफो, I write.
Grapho.
म लेख्छु।
Grapho. Write. I write.
ब्लेपो,
Lepo.
I see.
Lepo. I say.
म देख्छु।
Lepo.
डिड्यासको, होइन?
Didasco.
I teach.
I teach.
म सिकाउँछु, म सिकिरहन्छु, म सिकाइरहन्छु, म सिकाइरहन्छु।
D Dida De
लुओ, I lose or destroy.
A
म नष्ट गरिरहन्छु, म हराइरहन्छु, होइन?
A Lo.
अब म फेरि तपाईँलाई एकपल्ट पढिदिन्छु। EHCHO, होइन त? EXEHCHO हेचो भयो, होइन?
Hecho.
H, त्यहाँ चाहिँ अगाडि HECHO हुन्छ, होइन त? HECHO हेचो। यो ए अल्फा भनेको ए, होइन?
हेचो।
ए अनि कापा भनेको के अनि ओ, होइन? ओमिक्रोन भनेको ओ, यो भनेको उ, होइन त? अकौ, होइन? अकौ, अकौ, होइन? यो अकौ हुन्छ खास, अकौ।
Ako.
तर दुई त्यो तिनवटा भएको कारणले गर्दाखेरि अकौ मात्र भयो यो,
U U.
होइन? जी, यो जी भयो गामा, होइन? गामा भनेको जी, आयोटा भनेको ई, नु भनेको, होइन? नु भनेको न भयो, होइन? अनि यो गिन, यो जिआई गी भयो। हामीले छुट्याउँदाखेरि जिआई गी एनओएस एनओ नो, होइन? जिआई गी एनओ नो एसकेओ स्को, गिनोस्को भयो, होइन?
N O. N O.
अनि यो तलको एलए ला MBA म्बा, होइन?
N O. Lao.
एलए ला एमबिए बा एनओ नो, लम्बा नो। किनभने हामीले सिकेअनुसार त्यहाँ जहिले पनि के हुन्छ, सिलेबस भनेको चाहिँ त्यहाँ अलग हुन्छ, जहाँ चाहिँ भवेल साउन्ड हुन्छ नि, अल्फा, होइन, एइआइओयु, त्यहाँ के हुन्छ, सिलेबस छुटिन्छ भनेर हामीले सिकेका थियौँ। लाम ला, होइन, म्बा ला ला म्बा नो, होइन? अनि यहाँ ले गो, ले गो, होइन? एलई ले जिओ गो, ले गो। यहाँ जिआरए ग्रा, होइन? गिनसको रो र अल्फा, के अरे अल्फा, होइन? ग्रा, जिआरए ग्रा, पिएचओ फो, ग्राफो। यहाँ बिएलई ब्ले, पिओ पो, होइन? ब्लेपो। यहाँ DID, होइन? DID डिए डा एसकेओ स्को, होइन? डी डास्को, होइन? डी डास्को। यहाँ एलुओ, होइन? लुओ। यसरी के हो, हामीले यो भोक्याबुलरीलाई कण्ठस्थ गर्नुपर्छ। एकपल्ट तपाईँले सबैले कण्ठस्थ गर्नुहोस् त आफै पढेर।
सर।
हजुर।
यो एक्युट एसेन्ट भने उदात्त लागेको ठाउँमा त अलिकति हाई नोट जस्तै डिडास्को भन्नुपर्छ, होइन सर?
हजुर हजुर।
जस्तै गिनोस्कोमा गिनोस्को।
डिडास्को। हजुर।
यस्तो भन्नुपर्छ हो?
हजुर हजुर, गिनोस्को, डिडास्को, लम्बानो, लेगो, होइन?
ब्लोपो। ब्लेपो।
लेगो।
ग्राफो, ब्लेपो,
ग्राफो, ब्लेपो,
ग्राफो।
डिडास्को, लुओ।
डिडास्को, लुओ।
हेछो।
त्यसरी भन्नुहुन्छ सर?
हेछो।
अको।
हेछो।
अको।
अको।
गिनोस्को।
गिनोस्को।
ल, सबैले पढ्नुहोस् त आफैले।
लेगो।
आफ्नै आफ्नै तरिकाले पढ्नुहोस्।
बुटुलुङ बुटुङला।
Lambano.
Echo.
Lambano.
Oko.
Lego.
Oko.
Grapho.
Ginasko. Ginasko.
Lego.
Lam.
छिर्दै छिर्दैन।
ल, अब म्युट गर्नु होला तपाईँले। म अब फेरि अर्को लेसनमा छिरेँ, तपाईँसँग अगाडि बढेँ म। अब यी चाहिँ मिनिङहरू भए, होइन, भोक्याबुलरी भयो। Ekho, I have, akouo, I hear, ginosko, I know, lambano, I take or I receive, lego, I say or I speak, grapho, I write, didasko, I teach, luo, होइन, लुओ भनेको यहाँ गो चाहिँ बाँकी रहेछ, म नष्ट गर्छु भन्ने। अब यसको वर्तमान कालमा कस्तो हुन्छ त भनेर हामी हेर्नेछौँ है। यहाँ लुओ छ है। यहाँ लुओ छ। यो लुओको अर्थ, यो सिङ्गुलर भनेको चाहिँ एक वचन, सिङ्गुलर भनेको एक वचन। एक वचनमा के हुन्छ? म हराउँछु हुन्छ, म हराउँदैछु हुन्छ, होइन? अब त्यसलाई हामी हराउँछौँ, हामी हराउँदैछौँ भन्नु पर्यो भने चाहिँ के हुँदो रहेछ? लुओमेन हुँदो रहेछ। के हुन्छ अरे? लुओमेन हुन्छ।
ग्रिक भाषा।
है, सुन्नुहोस् है, म हराउँछु भन्दा लुओ, म हराउँदैछु भन्दा लुओ, तर हामी हराउँछौँ, हामी हराउँदैछौँ भन्दाखेरि लुओमेन, त्यहाँ ओमेन जोडिएको छ है। We lose or we are losing, होइन? यहाँ ओमेन जोडियो। के जोडियो अरे? ओमेन जोडियो। अब तिमी हराउँछौ, तिमी हराउँदैछौ भन्दाखेरि के भयो? एइस जोडियो, लुएइस, होइन? लुएइस भन्यो भने चाहिँ तिमी हराउँछौ, तिमी हराउँदैछौ भन्ने अर्थ दिन्छ। अनि त्यसकै अब बहुवचनमा, होइन, हामी भनेको बहु भयो, बहुवचन भयो, तिमीहरू भन्दा पनि बहुवचन भयो। यहाँ तिमी भनेको के अरे, सिङ्गुलर एक वचन, तिमीहरू भन्दाखेरि बहुवचन, होइन? अनि यहाँ बहुवचनमा चाहिँ तिमीहरू चाहिँ के हुन्छ? तिमीहरू हराउँछौ भन्दाखेरि चाहिँ लुएटे, इटिई थपेको छ, लुएटे है। लुएटे भनेको तिमीहरू हराउँछौ, होइन? अनि अर्को ऊ, उनी, त्यो हराउँछ भन्दाखेरि चाहिँ लुएई भन्छ, लुएई है। लुएई भनेको चाहिँ ऊ, उनी अथवा त्यो हराउँछ भन्ने हामी बुझ्दछौँ। अनि अब तिनीहरू, उनीहरू, होइन, तिनीहरू, उनीहरू हराउँछन् भनेर भन्नु पर्यो भने चाहिँ लुओमेन, के लुऔसी अथवा लुऔसिन भन्छ। यहाँनिर लु छ अनि औसी छ, अनि यसलाई फेरि के नु पनि छ यहाँ। कहिले काहीँ नु राख्दा पनि हुन्छ, नु राख्दा नराख्दा पनि हुन्छ। औसी मात्र आयो भने पनि उनीहरू हुन्छ, तिनीहरू हुन्छ, होइन? अनि औसिन भन्दाखेरि पनि उनीहरू, तिनीहरू भनेर जनाउँछ। अब लुओ म हराउँछु, लुओमेन हामी हराउँछौँ, लुएइस तिमी हराउँछौ, लुएटे तिमीहरू हराउँछौ, लुएई ऊ हराउँछ, होइन? अब उनी हराउँछिन्, होइन? अनि लुऔसी भनेको तिनीहरू, उनीहरू हराउँछन्, तिनीहरू हराउँछन्। यसको चाहिँ अर्थ यसरी लगाउन सकिन्छ। अब ल है, अब तपाईँहरूको म्युट गर्नुहोस् है, कसको हो त्यो क्लासमा। अब तपाईँले मेरो पछि पछि भन्नु होला है त। अब चाहिँ म्युट अन गर्नुहोस्। OHA भन्नुहोस् त।
O
S।
तपाईँले सम्झिनु पर्ने कुरा चाहिँ के हो? OHA हो। जुन रातो छ नि, रातो।
O S
OHA। ओ भनेको सिङ्गुलरमा म, होइन?
म।
तिमी, हामी, होइन?
एस तिमी, एल उनी।
म, तिमी, हामी। कुरा बुझ्नुभयो?
ऊ त्यो।
ओ भनेको म, एस भनेको तिमी, अनि ए भनेको हामी, उनी, उनी, उनी है।
ओ S L A A.
म भनेको के हो रे?
ओ।
अनि तिमी भनेको?
एस।
एइस। अनि उनी भनेको?
एल। एल।
ऊ र उनी भनेको चाहिँ एई, एई, not L.
A.
Iota हो त्यो, एई।
ए।
ओ एस ए भन्नुहोस् त।
He, she, it भनेर चाहिँ।
He, she, it. He, she, it.
A Else.
O S A होइन, ओ एस ए।
S A.
त्यहाँ ओ छ, त्यसपछि एस छ, त्यसपछि एस काटेर ए मात्र बाँकी छ है। अब हामी तिमीहरू होइन, उनीहरू भन्दाखेरि चाहिँ के भन्छ?
एस। एस।
ओमेन एटे औसी। के भन्छ अरे? ओमेन एटे औसी। के भन्छ अरे? ओमेन एटे औसी।
ओमेन एटे औसी।
ओ।
औसीको रात क्या?
एस।
ओमेन एटे औसी।
ओमेन एटे औसी।
अब ओ एस ए ओमेन एटे औसी भनेर पढ्न गर्नुहोस् त।
ओमेन
एटे औसी।
एटे औसी।
औसी।
औसी। ओमेन एटे औसिन।
ओ मिसाउनु पर्ने।
ओमेन एटे औसिन। ओमेन ओटे।
ओमेन।
एटे एटे औसी औसी।
एटे औसी।
औसिन। ओमेन एटे औसिन।
ओमे एटे औसी।
ओमेन एटे औसिन भन्नु न।
ओमेन एटे औसिन।
एटे औसी।
ओमन एटिएम हो के के भन्नु?
ओमेन एटे औसिन होइन त?
ओमेन एटे औसिन।
ओमेन एटे औसी। ओमेन
ओइस ओइस
ओमेन ओमेन एटे औसी।
ओइस इस ए ओमेन
ओमे एटे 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 औसी। O S O S A.
O S A.
ओमे A.
O S A. Omen एटे औसी।
पदबाट सुरु गर्नु गर्नुहोस् त ग्रुप वानले।
हुन्छ, हाम्रो ग्रुप नम्बरमा चाहिँ हामीले दुईवटा गरेका थियौँ र म भन्दैछु। सिङ्गुलरमा हाम्रो हेछो थियो, हेछोइ, हेछो, हेछोइस, हेछेइ। प्लुरलमा चाहिँ हेछोमेन, हेछेटे, हेछौसी। र सेकेन्डमा चाहिँ अखौ, अखोइस, अखोइ, अखौमेन, अखोएटी, अखौसी। यति हो सर।
सबै मिलाएर भन्नुभयो, तर मिनिङ पनि भन्नुभयो है भनेर।
मिनिङ पनि छ।
अन्त मिनिङ भन्नु त मजा आएन नि त।
मिनिङमा चाहिँ हाम्रो वृक्षाशिषले भन्नुहुनेछ।
मिनिङमा I have or I am having हेछोको, हेछेसमा you have or are having, हेछेमा he has or is having, हेछोमेनमा we have or are having, हेछेटेमा you have or are having, हेछोसीमा they have or they are having, अखोमा I hear or am hearing, अखोएसमा you hear or are hearing, अखोएमा he hears or is hearing, अखोमेनमा we hear or we are hearing, अखोएटेमा you hear or are hearing, अखोसीमा they hear or are hearing.
म सुन्छु होइन, तिमी सुन्छौ, अनि ऊ सुन्छ, उनी सुन्छ, सुन्छ, सुन्छे। हामी सुन्छौँ, तिमीहरू सुन्छौ, तिमीहरू सुन्छौ होइन त, अथवा उनीहरू सुन्छन्, त्यही भनेको होइन त। ल ग्रुप दुईले भन्नुहोस् त।
हुन्छ सर, जय मसीह।
जय मसीह।
म ग्रुप दुईबाट यो गिनोस्को भन्छु। यो गिनोस्को भन्ने चाहिँ यो मलाई थाहा छ भन्ने।
तपाईँलाई थाहा छ, हामीलाई पनि थाहा छ।
अनि यो सिङ्गुलरमा गिनोस्को, प्लुरलमा गिनोस्को मन, गिनस्कोमन।
गिनोस्कोमेन है, गिनोस्कोमेन ल।
मेन।
मन होइन, मेन।
मेन। अनि अर्को चाहिँ गिनस्कोएस, यसको प्लुरलमा गिनस्कोएते, सिङ्गुलरमा अर्को गिनस्कोई, गिनस्कोएई, अनि प्लुरलमा गिनस्को औसी, गिनस्को औसी भनेछ।
गिनस्केई।
अर्को चाहिँ हाम्रो ग्रुपबाट अर्को साथीहरूले भन्नुहुन्छ होला, अरू ग्रुपहरूले।
हजुर हजुर। गिनस्को भनेको I know, मलाई थाहा छ है।
हजुर।
गिनस्को मेन भनेको हामीलाई थाहा छ।
हामीलाई थाहा छ।
गिनस्केइस भनेको तिमीलाई थाहा छ।
तिमीलाई।
अनि गिनस्केटे भनेको तिमीहरूलाई थाहा छ, होइन? गिनस्केई भनेको उसलाई थाहा छ, उनीलाई थाहा छ।
उनीहरूलाई।
अनि गिनस्कोसी भनेको चाहिँ उनीहरूलाई थाहा छ अथवा ऊ के अरे उसलाई थाहा छ, के अरे उनीहरूलाई थाहा छ, होइन? उनीहरूलाई अथवा तिनीहरूलाई थाहा छ।
सर, त्यो प्लुरलमा हजुरले गिनस केही भन्नुभयो, गिनस केते होइन र सर?
गिनस केटे प्लुरलमा।
यस, हजुरले केही भन्नुभएको थियो, त्यही भएर म कन्फ्युज भएँ।
होइन, मैले उहाँले भने जस्तो भनेको हो क्या। उहाँले पहिला के भन्नुभयो भने, उहाँले पहिला गिनसको भन्नुभयो, त्यसपछि गिनसकोमेन भन्नुभयो, अनि गिनस केस भन्नुभयो, अनि गिनस केटे भन्नुभयो, अनि गिनस केही भन्नुभयो, अनि त्यसपछि गिनस कौसी भन्नुभयो। त्यो मैले त्यो अनुसार भनेको। ल, त्यसो भए।
म अर्को भन्नेछु लाम्बानोको। अनि लाम्बानो म लिन्छु, अनि लाम्बानो एस तिमी लिन्छौ, लाम्बानो कोही ऊ लिँदैछ, अनि लाम्बानो मेन हामी लिन्छौँ अथवा लिँदैछौँ, लाम्बानो एटे तिमीहरू लिँदैछौ, लाम्बानो सी ऊ लिँदैछ, उनी लिँदैछन्।
तपाईँको स्ट्रक्चरमा अलिकति सुन्नुहोस् है। तपाईँले लाम्बानो ओमेगा पनि फेरि हाल्नुमा पढ्दाखेरि त्यसो देखेको छु। कस्तो लेख्नु भएको छ थाहा छैन मलाई लेख्दा चाहिँ, तर तपाईँले पढे अनुसार चाहिँ लाम्बानो सी भन्नुभयो होइन, ओमेगा हट्छ त्यहाँबाट, लाम्बानो सी हुन्छ, अब लाम्बानो सिन हुन्छ होइन, लाम्बानो लाम्बानेस होइन, लाम्बानै लाम्बानोमेन, लाम्बानेटे अनि लाम्बानौसी और लाम्बानौसिन हुन्छ है। तपाईँले मिस्टेक गर्नुभएको छ भने सच्याउनु होला। Group number 3।
जय मसीह सर, सबैजनालाई जय मसीह। हामीलाई दुईटा वर्ड परेको थियो, लेगो र ग्राफो। सुरुमा हामी सिङ्गुलरमा हेर्छौँ। लेगो मिन्स म बोल्छु, म बोल्दैछु। लेगेस मिन्स तिमी बोल्छौ, तिमी बोल्दैछौ। लेगेई मिन्स उनी, ऊ, त्यो बोल्दैछ, बोल्छ। अनि त्यसपछि हामी प्लुरलमा हेर्दाखेरि
बोल्छु, बोलिरहन्छ है, कन्टिन्युस टेन्स हो, बोलिरहन्छ।
बोलिरहन्छ। लेगोमेन it means हामी बोल्छौँ, हामी बोल्दैछौँ। लेगेते तिमीहरू बोल्छौ,
हामी बोलिरहन्छौँ, हामी बोलिरहन्छौँ।
तिमीहरू बोलिरहन्छौ। अनि लेगोसिन ऊ, उनी, तिनीहरू बोल्दैछन्, बोल्छन्। अनि अर्को शब्द चाहिँ ग्राफोको थियो। ग्राफो चाहिँ म लेख्छु हो, त्यो ग्राफो मिन्स। अनि ग्राफो म लेख्छु, म लेख्दैछु। ग्राफेस तिमी लेख्छौ, तिमी लेख्दैछौ। ग्राफे ऊ, उनी, त्यो लेख्छन्, लेख्छौ र लेख्दैछौ। त्यसपछि प्लुरलमा ग्राफोमेन, ग्राफोमेन तिमी, हामी लेख्छौँ, हामी लेख्दैछौँ। ग्राफेते तिमीहरू लेख्छौ, तिमीहरू लेख्दैछौ। अनि ग्राफोसिन ऊ, उनी, तिनीहरू लेख्दैछन्, यति नै हो सर। Thank you sir. हजुरको
ग्रुप नम्बर 4, ग्रुप 4 सकेको?
हजुर सर, म यो ग्रुप 4 को म ब्लापोको बारेमा म थोरै भन्नेछु। जस्तै ब्लापो भनेको सिङ्गुलर।
ब्लेप्पो ल, ब्लेप्पो, ब्लापो होइन, ब्लेप्पो।
सरी, ब्लेपो।
हजुर।
ब्लेपोको म देख्छु, ब्लेपोसको तिमी देख्दैछौ।
ब्लेपेस।
ब्लेपेस तिमी देख्दैछौ। अनि
तिमी देख्छौ, तिमी देखिरहन्छौ।
हजुर, तिमी देख्छौ। अनि ब्लेपेईको ऊ देखाउँदैछ।
ऊ उनी देख्छ, देख्छन्।
अनि ऊ देख्छ, ऊ देख्छ। अनि ब्लेपोमनको हामी देखाउँछौँ।
ब्लेपो मन होइन, ब्लेपो मेन।
मेन।
ओमेन।
ब्लेपोमेन।
एटे औसी।
ब्लेपोमेन हामी देखाउँदैछौँ। ब्लेपोटको चाहिँ तिमीहरू देखाउँदैछौ। अनि ब्लेपैसनको चाहिँ तिनीहरू देखाउँदैछन्।
अब तपाईँले ध्यान दिएर हेर्नु होला तपाईँको उसमा म भनिदिँदैछु होइन। ब्लेप्पोको ब्लेप्पो, ब्लेपेस, ब्लेपेई होइन, ब्लेपोमेन, ब्लेपेटे, ब्लेपोसी और ब्लेपोसिन। ब्लेपो भनेको आइसी, म देख्छु, म देखिरहन्छु होइन। ब्लेपेस भनेको तिमी देख्छौ, तिमी देखिरहन्छौ। अनि ब्लेपेई भनेको उनी, ऊ देख्छ, देख्छिन् होइन। ब्लेपोमेन है, ब्लेपोमेन, ब्लेपोमन होइन, ब्लेपोमेन भनेको सबैमा मेन हो, ओमेन होइन, सबैमा ओमेन हो। ब्लेपोमेन भनेको हामी देख्छौँ।
हामी देख्छौँ।
ब्लेपेटे भनेको तिमीहरू देख्छौ, तिमीहरू देखिरहन्छौ।
ब्लेपेटे।
अनि ब्लेपौसी अथवा ब्लेपौसिन भनेको चाहिँ ऊ, उनी होइन, तिमीहरू देखिरहन्छौ भनेको अथवा देख्छौ भनेको। अरूको बाँकी छ लास्टको?
सर, डिडास्को म भन्दैछु।
ओके, डिडास्को, ओके।
डिडास्को भनेको सिङ्गुलरमा, डिडास्को मिनिङ म सिकाउँछु। अनि डिडास्केसको तिमी सिकाउँछौ, सिकाउँदैछौ। डिडास्केको ऊ, उनी सिकाउँछ, सिकाउँदैछ। अनि प्लुरलमा डिडास्कोमेन हामी सिकाउँछौँ अनि सिकाउँदैछौँ। अनि डिडास्केटेको तिमीहरू सिकाउँछौ, सिकाउँदैछौ। अनि डिडास्कोसीको ऊ, उनी, तिनीहरू सिकाउँछन्, सिकाउँदैछन्। यति नै।
अब मैले तपाईँको नेपाली करेक्सन गरेँ भने नेपाली करेक्सनमा के हुन्छ? म सिकाउँछौ, सिकाउँछु, तिमी सिकाउँछौ हुन्छ, तर हामी आफू सिकाउँछौ हुँदैन, सिकाउँछौँ हुन्छ है। हामी सिकाउँछौँ होइन, तिमीहरू सिकाउँछौ होइन, त्यो तिमीहरूमा सिकाउँछौ हुन्छ। अनि ऊ, उनीहरू, तिनीहरू सिकाउँछन् हुन्छ।
हस्, thank you sir.
Okay, Thank you, great job, you all did great job. तपाईँहरूले गरेको काम देखेर मलाई एकदम खुसी लाग्यो। मैले पढाएको ग्रिकमा सबभन्दा जान्ने तपाईँहरू नै रहेछ अहिलेसम्मको विद्यार्थीहरूमा होइन। एकचोटि भन्दाखेरि यसरी फरर लेख्ने विद्यार्थी कहाँ पाइन्छ? एनएनसिसीमा पाइन्छ। अब अलिकति अगाडि बढौँ है त्यसो भने हामी अझै।
लास्ट वर्ड पनि बाँकी थियो।
के बाँकी थियो भन्नुहोस् त?
गो भन्ने वर्ड।
लुओ भन्ने होला। लुओको अहिले पहिले गरिसकेको
सरी, लु भनेको गो भनेको थियो।
लुओको त पहिले भइसकेको छ। लुओ मैले गरेर तँलाई देखाएको इक्जाम्पल त्यही भएर लुओको यही छ।
अब हामी अर्को खण्डमा जानेछौँ। अब अर्को यसको फर्स्ट एरोरिस्ट भन्छ, एरोरिस्ट होइन, एक्टिभ इन्डिकेटिभ भन्छ। यसलाई नेपालीमा प्रथम सक्रिय भूतकाल भन्छ, होइन? प्रथम सक्रिय भूतकाल भर्खरै बितेको कुरा होइन त, भर्खरै बितेको कुरालाई चाहिँ अब ग्रिक भाषामा कसरी भन्छ भन्ने कुरा हामी यसलाई पनि आज हेर्नेछौँ। अनि तपाईँ जतिले पहिला ग्रिक पढ्नुभएको थियो, तपाईँले पहिला पढ्दा ग्रिकमा यो पढ्नुभएको थिएन, त्यही भएर के हो तपाईँको लागि पनि यो कोर्स चाहिँ नयाँ हो भनेर म तपाईँलाई भन्न चाहन्छु। अघि जसरी हामीले एखोको हेरेका थियौँ, यो पनि सेम हो है। अनि अघि नै लुओ भन्ने थियो होइन त, होइन? अघि नै लुओ भन्ने थियो, तर अहिले यहाँ के छ? एलुसा भन्ने छ। यो हेर्नुहोस् त, यसको प्रथम वर्ड चाहिँ, यसको रुट वर्ड चाहिँ के हो? लुओ हो। तर यसलाई हामीले सक्रिय भूतकालमा भन्दाखेरि, यसको भूतकालमा हेर्दाखेरि, भूतकाल भनेको पास्ट टेन्स होइन त, एरोस्ट एक्टिभ हुन्छ। पास्ट टेन्समा हेर्दाखेरि के हुन्छ? एलुसा भनेको म हराएँ, होइन? I losed, I was losing, म हराउँदैछु भन्ने शब्द, होइन? यहाँ चाहिँ के हो? अब लुओको ठाउँमा के भएछ भने नि, लुओको ठाउँमा लुसा थपिएछ, होइन? एलुसा थपिएछ। अनि त्यसको अब मैले तपाईँलाई यसलाई भन्दाखेरि नेपालीमा भन्यो भने प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भन्छ नि, होइन? होइन, first person, second person, third person भन्छ क्या यसलाई अङ्ग्रेजीमा चाहिँ, होइन? फर्स्ट पर्सन, होइन, फर्स्ट पर्सनमा अर्थात् प्रथम पुरुषमा चाहिँ एलुसा भने नि आई लुज्ड, होइन, म हराएँ, होइन, म हराएँ, भर्खरै हराएको कुरा हो म, र अथवा म हराउँदैछु, मैले बाटो भुलेँ, कहाँ पुगेँ पुगेँ थाहा छैन हुन्छ नि बेला बेलामा, होइन? म बाटो हराएँ, मैले बाटो बेराएँ भन्छौ नि, होइन? म हराएँ, एलुसा भनेको। अनि एलुसास भनेको तिमी हरायौ, तिमी हराइरह्यौ। एलुसेन भनेको चाहिँ ऊ हरायो, उनी हराइन्, होइन? ऊ हरायो, उनी हराइन्, हराइरह्यो भन्छ नि, होइन? ऊ अगाडि यहाँ ए थपेको छ, अनि लुसा होइन, लुओको लु चाहिँ छ, तर के यहाँनिर के भएको छ? सा थप्यो, होइन? अब यहाँनिर सा, सास, सेन है। अब तपाईँलाई अब यसो गर्छु फेरि, यहाँ चाहिँ के छ? सा, अगाडि ए त सबैको भयो, होइन? सा, सास, से भने पनि, सेन भने पनि के हो? थर्ड पर्सन सिङ्गुलर, तेस्रो पुरुषको, होइन? तेस्रो पुरुषको एक वचन, तेस्रो पुरुषको एक वचन, सा, सास, सेन। अनि अब सेम छ होइन, अघि नै लुओमेन थियो, यहाँ अब के हो? सामेन छ। के छ अरे? सामेन, साटे अनि सान है। ल बुझ्नुभयो नि? सामेन, साटे, सान। अब सम्झिनु पर्ने कुरा एलुसा, होइन? एलुसा, एलुसास, एलुसेन, एलुसामेन, एलुसाटे, एलुसान। सबैले भन्नुहोस् त, एलुसा,
एलुसा,
एलुसास,
एलुसा,
एलुसान, एलुसेन, राइट?
एलुसेन,
एलुसामेन,
एलुसामेन,
एलुसाटे,
एलुसाटे,
एलुसान।
एलुसान।
अब मैले तपाईँलाई यहाँ ब्लेपो बनाए के हुन्छ? ए ब्लेसा, होइन? ए ब्लेसा, ए ब्लेसास, ए ब्लेसेन, ए ब्लेसामेन, ए ब्लेसाटे अनि ए ब्लेसान, होइन? जस्तै एलुसा भनेको म हराएँ, होइन? ब्लेपो भनेको के हो? म देख्छु, होइन त? आइसी, होइन? अब के हुन्छ?
मैले देखेँ, होइन त? म राई भनेको म देखेँ, मैले देखेँ, म देख्दैछु, होइन? अनि एब्लेसास भनेको के हुन्छ? एब्लेसास भनेको अब
देख्यौ।
तिमीले देख्यौ, होइन? तिमी देख्यौ, तिमी देखिरहन्छ, तिमीले देखिरह्यौ, होइन? देखिरह्यौ, यो त पास्ट टेन्स हो नि त। तिमीले देख्यौ, तिमीले देखिरह्यौ, होइन? अनि एलुसेन भनेको उसले देख्यो, होइन? उसले देख्यो, उनले देखिन्, उनले उनीहरूले देखि, उनले देखि, उनले देखिरहिन्, होइन? अनि एब्लेसामेन, एब्लेसामेन भनेको हामीले देख्यौँ, हामीले देखिरह्यौँ। ए ब्लेसाते भनेको तिमीहरूले देख्यौ, तिमीहरूले देखिरह्यौ। ए ब्लेसान भनेको उनले, उसले, तिनीहरूले देखे, देखिरहे। र बुझ्नुभयो? अघि भने जस्तै अघि लुओ, लुएइस, लुएई, लुओमेन, लुएटे, लु औसी थियो भने अब के छ? अब एलुसा, होइन? सा, सास, सेन, सामेन, साते, सान है। ए चाहिँ सबैको अगाडि छ। यो ए चाहिँ किन भयो भन्दाखेरि एरोरिस्ट भएको कारणले गर्दा, एरिस्ट होइन, एओरिस्ट भएको कारणले गर्दाखेरि चाहिँ यो ए चाहिँ यहाँ बसेको छ। अब म तपाईँलाई के गर्न दिन्छु भने नि, अघिको जुन शब्द थियो नि आठवटा शब्द, अघिको आठवटा शब्दलाई तपाईँले यो पनि एकपल्ट क्लिक गर्नुहोस् यसलाई। अब अघिको आठवटा शब्दलाई फेरि यसैमा यसरी नै के हो, एक नम्बर ग्रुपले फेरि के अरे जुन एक नम्बर ग्रुपमा जुन शब्द पढेको थियो अघि र एक खोको के हो, अब के हुन्छ, ए लुक एल ए ए के हो, ए लुक के अरे लुओको रहेछ त, एक खो, ए एक खो होइन त, ए एक्सा होइन, ए एक्सा होइन, ए एक्सास, ए एक्सिन होइन, ए एक्सामेन, ए एक्साते, ए एक्सान भन्ने हुन्छ। यसको अर्थसहित के गर्नुहोस् फेरि तपाईँले छलफल गर्नुहोस् है ग्रुपमा। पास्ट टेन्सको मैले प्रेजेन्ट टेन्स पढ्यौँ अनि पास्ट टेन्स पढ्नेछौँ। अब तपाईँलाई ग्रुपमा डिभिजन गर्छु अघि जस्तो, फेरि आफ्नो आफ्नो ग्रुपमा एक एक
हेत्सोको सिङ्गुलरमा हेत्सा, I had or was having. Hetsas, you had or were having. Hetse, he had or is having. Pluralमा hetsamen, we had or were having. Hetsate, you had or were having. Hetsan, they had or were having. अर्को अखोको अखौसा, I heard or was hearing. Singular को अखौसास, you heard or were hearing. अखौसे, he heard or is hearing. Pluralमा अखौसामेनको, we heard or were hearing. अखौसाटेको, you heard or were hearing. अखौसानको, they heard or were hearing.
यसमा के मिस्टेक गर्नुभएको छ त भन्नुहोस् त?
अगाडि ए छुट्यो सर।
अगाडि ए छुटेको छ। ए भएन भने चाहिँ के हो? कम्प्लिट भएन। तपाईँको अगाडि सबै अगाडि ए थप्नु होला, epsilon A. Okay, next group.
2 number ग्रुपबाट त्यति राम्रो मैले चाहिँ कुरो बुझिनँ, उही साथीहरूसँग यहाँनिर यसो सहयोग लिएर यो लाम्बो नासा मैले सुरु गरेँ। यो सिङ्गुलरमा लाम्बो नासा।
ए लाम्बा, ए लाम्बो नासा है।
ए लाम्बो नासा, ए
लाम्बा नासा।
ए लाम्बो नासा।
लाम्बा नासा, ए लाम्बा नासा।
ए लाम्बो नासा। अनि अर्को चाहिँ लाम्बानोसास, लाम्बानोस, लाम्बानोस। अब प्लुरलमा लाम्बोसो, लाम्बानो सामेन, लाम्बानो साटे, लाम्बानो सान भनेर यो अर्को चाहिँ हाम्रो
ओके, ल सुन्नुहोस् है, ए लाम्बा नासा होइन,
लाम्बा नासा
मैले पाएँ होइन। ए लाम्बानासास तिमीले पायौ। ए लाम्बा नासेन उनले पाइन्। अर्को प्लुरलमा चाहिँ ए लाम्बासामेन हामीले पायौँ। अनि सेकेन्ड पर्सनमा ए लाम्बाना साथै होइन, तिमीहरूले पायौ। अनि ए लाम्बानासान उनी तिनीहरूले पाए हो है। यसको ल अर्को सेकेन्ड वर्डमा चाहिँ
सर यहाँ मैले यसरी लेखेको छु, ए होइन गिनास कासा मलाई थाहा छ भनेको छ नि। अनि त्यसपछि अनि ए गिनास का सास
मैले थाहा पाएँ हो त्यो।
मैले थाहा पाएँ होइन। अनि त्यसपछि आएर त्यहाँ ए गिनास का सेन। त्यसपछि प्लुरलमा आएको छ ए गिनास का सामेन। त्यसपछि ए गिनास का साटे। ए गिनास का के सा मेन।
सान।
सान सर, सान सान। यो भन्दैछ गाह्रो हुन्छ।
ल ठिक छ, ठिक छ। जस तपाईँले मेसो पाउनुभयो त्यो खुसी लाग्यो होइन।
अघि मेसो पाएको थिएन सर, मलाई लाग्यो।
ए गिनास कसा होइन, ए गिनास कसास।
ए थप्ने भनेको चाहिँ
ए थपेन भने चाहिँ त्यो काम लाग्दैन होइन, त्यो के अरे पास्ट टेन्स हुँदैन त्यो। ए गिनासका सेन होइन, ए गिनासका सामेन, ए गिनासका साथै, ए गिनासका सान चाहिँ के भयो? मैले थाहा पाएँ, तिमीले थाहा पायौ, उसले थाहा पाइन्, हामीले थाहा पायौँ, तिमीहरूले थाहा पायौ, उनीहरूले थाहा पाए, यो यसको अर्थ चाहिँ। ल नेक्स्ट शब्द।
Group number 3.
Sir.
हजुर।
मैले अलिकति नबुझेको कुरो चाहिँ यो ए चाहिँ कहाँबाट आएको सर?
त्यो ए चाहिँ पास्ट टेन्स भएर ए आएको।
यो हामीले थप्नुपर्छ सर त्यो भेगलाई?
हजुर हजुर, यो भूतकाल भएर ए आयो क्या।
सबैमा ए थपिन्छ होइन सर?
त्यो चाहिँ भूतलाई मन्सेको हो क्या, भूतलाई मन्सेको, भूतलाई मन्सेर ए आएको थियो। हिजोको कुरा भएको कारणले गर्दा।
सबैमा ए लाग्छ।
हजुर हजुर।
ग्रुप अगाडि ए पछाडि सा।
ल अब ग्रुप 3 ले भन्नुहोस् त, तपाईँको वर्ड के थियो?
सर हाम्रो ग्रुप 3 को चाहिँ एउटा लेगो थियो, अर्को चाहिँ ग्राफो थियो। म चाहिँ लेगोको बारेमा भन्दैछु अनि ग्राफोको चाहिँ सबिना बहिनीले भन्नुहुन्छ। लेगो ए लेख्सा, म बोले बोल्दैछु। ए लेख्सास तिमी बोल्दैछौ, बोल्छौ बोल्दैछौ। ए लेख्सामेन ऊ उनी त्यो बोलिन्। अनि प्लुरलमा चाहिँ ए लेख्सामेन हामी बोल्यौँ बोल्दैछौँ। ए लेख्साटे तिमी बोल्यौ बोलिरह्यौ। ए लेख्सान ऊ उनी तिमी बोले बोलिरहे। यति नै छ।
बोल्दैछौ भन्दा बोलिरहेथ्यो, बोलिरहेथ्यो भन्थ्यो होला ग्रामरमा।
बोलिरहेथ्यो होला है सर।
पास्ट टेन्स हो नि त।
हजुर।
तिमी बोल्यौ भने त्यो के हो, त्यो बोलिरहे, बोल्यौ होइन, बोलिरह्यौ पास्ट टेन्स हो नि त।
हजुर।
है ल ठिक छ। अर्को शब्द।
हुन्छ, म यो ग्राप्साको भन्नेछु। सिङ्गुलरमा एग्राप्सा म लेख्छु लेख्दैछु। एग्राप्सास तिमी लेख्छौ तिमी लेख्दैछौ।
एकछिन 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 एकछिन। एक ग्राप्सा म लेख्छु होइन, पास्ट टेन्स हो यो।
म लेख्दैछु।
मैले लेखेँ अथवा होइन?
मैले लेखेँ। एग्राप्सा तिमीले लेख्यौ लेख्दैछौ। एग्राप्सेन ऊ उनी त्यो लेखे लेख्दैछन्। प्लुरलमा एग्राप्सामेन हामीले लेख्यौ लेख्दैछौ। एग्राप्साते तिमीहरूले लेख्यौ लेख्दैछौ। एग्राप्सान ऊ उनी उनीहरूले लेखे लेखिरहे।
तपाईँ ग्रिकमा चाहिँ पास हुनुभयो, नेपालीमा चाहिँ फेल जस्तो लाग्यो मलाई। ग्रिक ग्रामरमा चाहिँ पास, नेपाली ग्रामरमा चाहिँ फेल जस्तो लाग्यो मलाई। केशव भाइ हो? हामी पास्ट टेन्सको कुरा गरेका छौँ, तर तपाईँले कन्टिन्युस टेन्समा भनिरहनु भएको छ क्या, होइन? एग्राप्सा भनेको मैले लेखेँ होइन, मैले लेखेँ, मैले लेखिरहेँ हो क्या त्यो वास्तवमा।
लेखिरहेँ।
त्यो कन्टिन्युस टेन्स चाहिँ सकेको छैन क्या, भूतकालमा काम गरेको तर सकेको छैन भनेको त्यो है। ओके, तिमीले लेख्यौ, तिमीले लेखिरह्यौ हो त्यो, होइन? उसले लेख्यो, उसले लेखिरह्यो हो। अनि हामीले लेख्यौँ, हामीले लेखिरह्यौँ, होइन? तिनीहरूले लेखे, तिनीहरूले लेखिरहे। अनि उसले र उनीहरूले लेखे, उसले र उनीहरूले लेखिरह्यो हो क्या त्यो। अनि मात्रै 100मा 100 आउँछ नेपालीमा। ओके, ग्रुप नम्बर 4। अर्को छ तपाईँको ग्रुप 4 है अब।
हजुर सर।
डेभिड भाइको ग्रुपलाई मलाई। भात सेलाएर ल कसको पालो हो? भात सेलाएको कसको? अब सकिन लाग्यो है। भात सेलायो, भात अब लास्टको कसको पालो? 4 नम्बर ग्रुप भनिहाल्नु त, अनि भात सेलाउँदैन।
सर।
हजुर।
तपाईँले अघि ब्लेपोको गरिदिनु भएको थियो अनि डिडास्कोको मैले गरेको छु, अरू साथीहरूले गर्नुभयो कि भएन?
ल ल भन्नुहोस् त, तपाईँले गरे भनिहाल्नु न।
हस्, डिडास्को म सिकाउँछु हो, अनि एडिडासा मैले सिकाएँ, सिकाउँदैछु। एडिडासास तिमीले सिकायौ, सिकाइरह्यौ। एडिडासे उनीले सिकाइन्। अनि यता एडिडासामेन हामीले सिकायौँ, सिकाउँदैछौँ। अनि एडिडास्टेन तिमीहरूले सिकायौ, सिकाइरह्यौ। एडिडाक्सान, उनीहरूले सिकाए, तिनीहरूले सिकाइरहे।
ओके, शब्द मात्रै यताउति भएको तर ठिक भन्नुभएको छ। अर्को शब्द कसैको छ बाँकी? अब कुनै शब्द बाँकी छ? छैन भने अब हामी क्लास सक्नेछौँ। तर तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले अघिको दुइटै न भन्दिनँ म, दुइटै लेख्न तपाईँलाई गाह्रो हुन्छ, तर प्रेजेन्ट टेन्सको मात्रै सबै शब्दको होइन, ओमेगा एन्डिङ भएको आठवटा शब्द छ। अब दुईवटा त लेख्नुभयो तपाईँले, मलाई थाहा छ होइन, तर अझै छवटा शब्दहरू तपाईँले के गर्नु होला, अर्को क्लासमा बुझाउनु होला। त्यसपछिको अर्को क्लासमा तपाईँले फेरि के गर्नु होला, यो पास्ट टेन्सको बुझाउनु होला। र अर्को हप्ता हामी के गर्नेछौँ, फ्युचर टेन्सको बारेमा हामी हेर्नेछौँ है त। तपाईँलाई रमाइलो लाग्यो भने, जसलाई एकदम ग्रिक पढ्दा आज रमाइलो लागेको छ उहाँले प्रार्थना गरिदिनुहोस्। ल, अन्तिम प्रार्थना गरिदिनुहोस् त, रमाइलो लाग्नेले, आज मैले के सिकेँ यस्तो लाग्नेले चाहिँ गरिदिनुहोस्।
म प्रार्थना गर्दैछु। सर्वशक्तिमान, सर्वज्ञानी, जीवित स्वर्ग पृथ्वीको मालिक, हाम्रो राजा परम।